पेटका लागि मात्रै त चरामुसा पनि बाँचेको हुन्छ, होइन? चरामुसा, फट्याङ्ग्रा, कमिला, किरा पेटको लागि बाँचिरहेको छ नि। तर मान्छे चाहिँ why we are different from other animals भन्दाखेरि we think for the nation, होइन? We think for our nation. English मिल्यो? टिचर पनि हो कुनै बेलाको। र यो लायन्स क्लबका विभिन्न स्तरका समितिहरूमा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित हाम्रो एनसिसी टोलीका चाहिँ भाइ बहिनीहरू, स्काउटका भाइ बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सबैजना जे जति हामी यहाँ उपस्थित छौँ सबैजनालाई म हार्दिक नमस्कार भन्न चाहन्छु। अत्यन्तै राम्रो कार्यक्रम छ। वृक्षारोपण भन्ने बित्तिकै म चाहिँ फाल्टै यसको महत्त्व हुन्छ भन्ने बुझ्दछु र त्यसले गर्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटीको कार्यक्रमहरूमध्ये पर्छ यो। यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो लायन्स क्लब ले जुन आज राख्नुभएको यो कार्यक्रममा मलाई निम्तो दिनुभएकोमा र अस्तिको कार्यक्रममा पनि आउनु चाहिँ पर्ने थियो, तर त्यही हो, अब बजेट नबनिराखेको कुरा यो थुप्रो फेरि तपाईँको चाहिँ नि काम हुँदो रहेछ। नगर प्रमुख भन्ने पदमा बस्ने मान्छेको एउटै मात्रै विषय हेर्नु नपाउने, होइन? एउटै मात्रै कुरामा स्पेसलाइज भएर जान्छु, त्यही मात्रै मेरो प्रायोरिटी हो भन्ने किसिमले जानु नपाउने रहेछ। त्यसले गर्दाखेरि म आउन सकिनँ, माफी चाहन्छु त्यसको लागि। र आज चाहिँ हामी सबैजना भेला भएका छौँ। यो धरानलाई राम्रो सहर बनाउनका लागि यहाँहरू जस्तो राम्रो मनका धनी मानिसहरूको श्रमको खाँचो छ। नीति मात्रै बनाइराखेर हुँदैन भन्ने मान्यता राख्छु म। र धेरैले मलाई आलोचना पनि गर्नुहुन्छ, मेयर भएर घरमा बसिराख्नुपर्ने, ए अफिसमा बसिराख्नुपर्ने, नीति बनाउनु पर्ने मान्छे कता खोलामा कुदेको, जङ्गलमा किन कुदेको, वृक्षारोपणमा किन अगाडि बढेको भन्नुहुन्छ। तर नीति मात्रै बनाइराखेको कारणले, हात खुट्टा नचलाएको कारणले देश पछि पऱ्यो, होइन? हामी टाउको मात्रै चलाउँछौँ क्या, टाउको चलाउँछौँ भन्नुको मतलब सोच्छौँ, सोचेपछि विभिन्न खालका इमेजिनेसन्सहरू आउँछन्, होइन? प्लानहरू बनाउँछौँ, तर त्यसले एक्जिक्युट गर्ने चाहिँ कसले त भन्दाखेरि त फेरि एक्जिक्युट गर्न मान्छे चाहिँ विदेशबाट लिएर त हुँदैन होला, होइन? नेपालीले नै गर्ने होला। अनि त्यो प्लानलाई एक्जिक्युट गर्नका लागि चाहिँ हामी धुलो र माटोमा मुछिनै पर्छ, होइन? लुटपुटी नै पर्छ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने अभियान, श्रमदानको अभियान धरानमा मैले सञ्चालन गरेँ र अहिले पनि मैले श्रमदाताको टी सर्ट लगाइराखेको छु, होइन? I feel proud है, I feel proud to be a श्रमदाता। म मोस्ट अफ the time यही टी सर्टमा हुन्छु। यहाँ मेरो फोटो पनि छ न त, होइन? मेरो फोटोको विज्ञापन पनि गरेको छु। गर्नु चाहिँ लेखेको चाहिँ के छ भने, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। पछिल्तिर के लेखेको छ भन्दाखेरि, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश लेखेको छ, होइन? अनि त्यसले गर्दाखेरि म, होइन, मोर देन अ मेयर है, I feel proud to be a श्रमदाता। त्यसले गर्दाखेरि म चाहिँ एउटा श्रमदाता हो है, म श्रमसँग जोडिने मान्छे हो। श्रम नगरिकन, पसिना नबगाइकन भूगोलले मात्रै देश उन्नति हुँदैन, माटो मात्रै भएर हुँदैन, त्यो माटोलाई सिन्चित गर्न सक्नुपर्छ। त्यसका लागि हामी सबैले पसिना बगाउन सिक्नु पर्यो, सक्नु पर्यो। टाउको मात्रै चलाएर मुख मात्रै बजाएर देश बिग्रियो, होइन? अब टाउको बेसरी चलाएपछि त दिमाग चलाएपछि त विभिन्न कुरा आउँछ, होइन? अनि मुख बजाउनु मन लाग्दो रहेछ, हात खुट्टा चल्दैन। अनि टाउको मात्रै बोकेर बाँचेको नेपालीहरू भएको कारणले गर्दाखेरि मुलुक गरिब छ आज, होइन? अभाव र रोगका कारणले गर्दाखेरि, भोकका कारणले गर्दाखेरि है, हामी हजारौँको सङ्ख्यामा प्रत्येक दिन विदेशी हुन बाध्य छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त नेपालीले माटोसँग जोडिएर बाँच्नु सिक्नुपर्छ, माटोसँग खेलेर रमाउन सिक्नुपर्छ र आफ्नो उत्पादन हामी आफै गर्न सक्छौँ भन्ने उदाहरण हामीले दिनुपर्छ भन्ने सन्देश पनि म दिन चाहन्छु। र सबैजनालाई अब यो माटो छुने कार्यक्रम हो होइन, यो वृक्षारोपण कार्यक्रम भन्ने बित्तिकै माटो छुने कार्यक्रम नै हो। यो कार्यक्रम चाहिँ होइन अत्यन्तै हर्षोल्लासका साथ, खुसी साथ मैले देशका लागि केही गर्दैछु भन्ने एउटा तपाईँको चाहिँ भावनाका साथ सुसम्पन्न गरौँ, त्यो कामना म गर्न चाहन्छु। र लायन्स क्लबले, अब यो क्लबको बारेमा मलाई त्यति धेरै ज्ञान चाहिँ छैन होइन, तर यो लायन्स क्लब इन्टरनेसनल जुन छ, लायन्स इन्टरनेसनल छ होइन, के छ नाम त्यस्तो देख्दैछु, लायन्स इन्टरनेसनल यो क्लबले धरानमा मात्रै नभएर देशैभरि यस्ता तपाईँको चाहिँ नि वृक्षारोपणका कार्यक्रमहरू, के अरे ब्लड डोनेसनका कार्यक्रमहरू, यहाँ माथि तपाईँहरूले त्यो शौचालयको कुरा पनि एप्रोच गर्नुभएको छ होइन, यही क्लब होला हो। यस्ता तपाईँको चाहिँ अत्यावश्यक जनताको सेवा सुविधासँग जोडिएका कुराहरूलाई चाहिँ प्रोभाइड गराइराख्नु भएको छ। त्यसप्रति चाहिँ नि एउटा विकास प्रेमी आफूलाई भन्न रुचाउँछु। नगर प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरूले गरिराख्नुभएका यस्ता अभियानहरू यो अहिलेको मात्रै, यस सालेको मात्रै होइन भएर चाहिँ प्रत्येक साल धेरै पहिलादेखि जुन गर्दै आइराख्नु भएको छ, यो सम्पूर्णको लागि एकमुष्ट धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै रचनात्मक होइन, तपाईँको चाहिँ सन्देशनात्मक, ज्ञानात्मक, मान्छेलाई पनि तपाईँको मोटिभेट गर्ने मोटिभेसनल कार्यक्रमहरू आयोजना गर्नुहुने नै छ भन्ने शुभकामना र विश्वास व्यक्त गर्दै र सबैजना यता नानीहरूलाई पनि होइन के अरे देशका लागि काम गर्नुपर्छ, देशका लागि पढ्नुपर्छ। पेटका लागि मात्रै त चरामुसा पनि बाँचेको हुन्छ होइन, चरामुसा, फट्याङ्ग्रा, कमिला, किरा पेटको लागि बाँचिरहेको छैन। तर मान्छे चाहिँ why we are different from other animals भन्दाखेरि we think for the nation होइन, we think for our nation. English मिल्यो? टिचर पनि हो कुनै बेलाको, त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु होइन, जहिले पनि असल कार्य गर्नुहोला, यहाँहरू त असल हुनुहुन्छ, अरूलाई पनि असल बनाउनु होला होइन। लागु औषध दुर्व्यसन विरुद्ध आज त फेरि हाम्रो सुधार बार हो, म त एउटा अभियान पनि छु। अब मान्छे कन्फ्युज छ क्या, गायक पो हो कि अभियन्ता हो कि श्रमदाता हो कि मेयर हो कि है, जहाँ पनि पुगिरहेको जे पनि गरिरहेको देख्छु भन्छ कतिले। म एउटा फेरि अभियन्ता पनि हो। आज हाम्रो सुधार बार हो, लागु औषध दुर्व्यसन विरुद्ध टोल टोलमा गएर कराउने दिन। म यहाँहरू मार्फत भन्न चाहन्छु, तपाईँहरू जस्ता उमेरका मानिसहरू अहिले चाहिँ नि इलाका प्रहरी कार्यालयको कस्टडीमा हेर्नुभयो भने थुनामा बसिरहेको छ। के किन थुनिएको भन्दा अलिकति ब्राउन सुगर चाख्दै गरेको है, अलिकति के तपाईँको चाहिँ लागु औषध खाँदै गरेको भन्ने किसिमको चाहिँ कसुरमा त्यो भइराखेको छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्ने खातिर तपाईँहरू एउटा माध्यमको रूपमा होइन यो युनिफर्म लाएर उभिने मात्रै नभएर सोसाइटीमा एउटा ज्ञान छर्ने अभियानमा पनि सक्रिय रहनुहोला। स्काउट र एनसिसी दुवैलाई म त्यो भन्न चाहन्छु। सबैको जय होस्, यो देशको जय होस् भन्दै आफ्नो भनाइ यहीँ राख्दछु। नमस्कार।
हस्, धन्यवाद आजका प्रमुख अतिथि। र हामीमाझ धरान उपमहानगरपालिकाका वातावरण प्रमुख आदरणीय भेषराज अधिकारीज्यूको उपस्थित रहेको छ। म उहाँलाई भाषण गर्नको लागि अनुरोध गर्दै म कार्यक्रममा पुनः अगाडि बढाउन चाहन्छु। र यो आजको हाम्रो कार्यक्रम हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ र यो पहिलो चरणको कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार साथीहरू, विभिन्न संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रमुखज्यूहरू लगायत सम्पूर्ण लायन्स ज्यूहरूलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गरिदिनुको लागि म यस कार्यक्रमका संयोजक रिजन चेयरपर्सन आदरणीय lion.
Thank you so much. आज यस प्रोग्रामका प्रोग्राम सञ्चालक हाम्रो प्रेम शाक्यज्यू, आज यस प्रोग्रामका प्रेसाइडिङ गरिराख्नुभएका प्रेसाइडिङ अफिसर लायन कमला लिम्बू म्याम, त्यसै गरी हाम्रो आजका चिफ गेस्ट हाम्रो धरान नगरपालिकाका नगर प्रमुख हाम्रो अभिभावक Harka Sampang mayor sir, special guest lion district 3 to 5C international lion Vikas Adhikari sir, district governor, हाम्रो उहाँ यस वर्षको वर्ष 24-25 का डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। र यसै गरी हाम्रो स्पेसल गेस्टमा हुनुहुन्छ PMCC Indra Rajan sir, PDG lion Dhiraj Gurung sir र डाइसमा आसीन सम्पूर्ण हाम्रो अग्रजहरू, हाम्रो लिडर्सहरू, on the dais, off the dais पाल्नुहुने सम्पूर्ण हाम्रो लिडर्सहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, विशेष गरी हाम्रो यस नगरपालिकाबाटै पाल्नुभएका हाम्रो पदाधिकारीज्यूहरू हुनुहुन्छ, पछिल्लो स्थानमा हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ मैले। र यो धन्यवाद दिने कार्यक्रममा अगाडिको प्रोग्रामको विषयमा धेरै सबै कुरा आइसकेको छ। म जस्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। म सम्झिन चाहन्छु नगरपालिकालाई, जसले हाम्रो पहिलो फेज र सम्पन्न भइसकेको र दोस्रो फेजको कार्यक्रम पनि आज यस भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यसमा साथ दिन आउनुभएको छ हाम्रो विभिन्न सङ्घ संस्थाबाट, हाम्रो क्लबहरूबाट, हाम्रो धरान एरिया 5 का सम्पूर्ण लायन्स लिडर्सहरू, लियोजहरू, भोलिन्टियरको रूपमा हाम्रो एनसीसी स्काउट, पत्रकारज्यूहरू, म सबैलाई सम्झिन चाहन्छु। र प्रहरी, सशस्त्र प्रहरी, हाम्रो प्रहरी, ट्राफिक प्रहरीज्यूहरू, उहाँ त सम्मानित हुन नै हुनुहुन्छ हाम्रो यस प्रोग्राममा। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहेँ। र यस प्रोग्रामलाई अगाडि बढाउन र जुन हिसाबले हामीलाई मद्दत गर्नुभयो, जसरी हामीलाई सपोर्टर हुनुहुन्छ भेन्चर वेस्ट टु एनर्जी, हामीलाई जुन यो वृक्षारोपण गरेर त्यसमा मल हाल्ने काममा उहाँहरूले निःशुल्क मल 60-70 केजी जस्तो मल उपलब्ध गराइदिनु भएको छ। म उहाँलाई पनि सम्झिन चाहेँ। हाम्रो यसै गरी पवन अग्रवालज्यू, उहाँले यो घाँसको विषयमा थोरै कन्ट्रिब्युसन गर्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहेँ। र हाम्रो यो सेवा, we serve, हामीले सेवा भनेको कसैलाई खाना दिएर, कसैलाई लाउन दिएर मात्रै नभएर हाम्रो देशलाई, हाम्रो क्षेत्रलाई एउटा सुन्दर ऊर्जा दिनु पनि हाम्रो लागि सेवा नै हो, म यो भन्न चाहन्छु। र यो सेवामा हामी अन्तन्त रूपमा एकदम अरू संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्न चाहन्छौँ। हामी सबै एकजुट भएर अरू सङ्घ संस्थाहरूसँग लागेर यसपालि हाम्रो डिस्ट्रिक्ट गभर्नरको theme we serve and celebrate, हामीले यो फुल रोपेर सेलिब्रेट गरेका छौँ र सर्भ गरेका छौँ सेवा दिएर। कसरी भन्दाखेरि हामीले एउटा यस क्षेत्रलाई सुन्दर बनाएर यस संसारलाई सुन्दर बनाउने पनि हाम्रो एउटा, हामी नगरवासीहरूको एउटा दायित्व जस्तो लाग्छ। र म सम्पूर्ण आफ्नो टिमलाई, यहाँ जति पनि हामीलाई सहयोग गर्नुभएको छ हाम्रो क्लबका मेम्बरहरूलाई विशेष धन्यवाद। म हाम्रो कुमार लिम्बू दाईलाई, चमराज श्रेष्ठज्यूलाई र अरू पनि सम्पूर्ण यहाँ जो जसले कन्ट्रिब्युसन गर्नुभएको हाम्रो 20वटा क्लबलाई एकदम मनभित्रदेखि सम्झिन चाहे। र अन्त्यमा फेरि पनि छुट्नु भएको छ भने फेरि पनि आफ्नो हृदयदेखि मनन गर्दै हाम्रो डिस्ट्रिक्टकै तर्फबाट, लायन्सकै तर्फबाट सम्पूर्णलाई एकचोटि विशेष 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 धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. Jay Lions, जय जय देश, जय नेपाल।
धन्यवाद रिजन चेयरपर्सन। र आजको यो औपचारिक कार्यक्रम पहिलो सेसनको कार्यक्रम, यसपछि हामी वृक्षारोपणमा लाग्नेछौँ र यो पहिलो चरणको कार्यक्रमलाई म अध्यक्षज्यूको, हाम्रा एरिया चिफज्यूको अनुमतिले यहीँ सम्पन्न भएको घोषणा गर्दै म लायन प्रेमराज शाक्य पनि यहाँबाट बिदा लिन चाहन्छु। र हामी अब वृक्षारोपण प्रमुख अतिथि, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई म वृक्षारोपणतिर प्रस्थानको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अगाडि नजानु, अगाडि। अर्को जग विकासलाई दिनु, जग विकासलाई, विकासलाई जग। भिडियो बनाउनु न, भिडियो।
हजुरको साथ भएपछि खोलिहाल्छ। अरूभन्दा पनि मेयर साहब चैत वैशाखमा चाहिँ अलिक सहयोग चाहिन्छ पानीको, होइन? ताली खै हो, ताली बजाउनु हो। यसलाई अलिक मिलाउँ हामी, आमा मिलाउँ क्या, कतातिर ठिक हुन्छ यो? यता
यो त यो
रोपेपछि आयो घुमिहाल्छ। ल, अलिक माटो बढी नै हालौँ, बढी नै हालौँ।
एकदमै सुन्दर हुन्छ।
यो रोप्ने कहाँ रोप्ने?
यो चाहिँ फुल सर जस्तै फुल।